उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी सीता विकेसँगै भोजेन्द्र बस्नेतको नमस्कार।
नेपाल दर्पणका साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली number 1 paints, Jasmine paints.
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
कुकुरको पूजा गरेर कुकुर तिहार मनाइयो। लक्ष्मी पूजा पनि आजै। घर घरमा दीपावली गरी लक्ष्मी पूजाको तयारी। लक्ष्मी पूजामा झिलिमिली पार्न बिजुलीको अभाव नहुने।
तिहारमा झिलिमिली बनाएर जति सकिन्छ जति प्रयोग गरे पनि हामीलाई पुग्ने विद्युत हामीसँग छ।
तिहार बिदाका कारण सोमबारसम्म सबैजसो सरकारी अस्पतालको ओपीडी सेवा बन्द, आपतकालीन सेवा यथावत। सरकारी अस्पतालमा शिशुको अपाङ्गता सहित 4 प्रमुख स्वास्थ्य समस्याको परीक्षण अनिवार्य।
तिहारमा भाइ मसलाका लागि सुक्खा फलफूलको माग बढ्दो। 3 महिनामै 1.25 अर्ब रुपैयाँको आयात। नेपालमा उत्पादन र बजार दुवैको सम्भावना बलियो।
सुक्खा फलफुल खेतीको सम्भावना चाहिँ एकदमै प्रचुर मात्रामा देखिन्छ। यसको पौष्टिक महत्त्व र आर्थिक महत्त्व चाहिँ एकदमै ज्यादै छ।
स्पेनको भ्यालेन्सियामा बाढीका कारण 15 दिनको लागि रेल सेवा स्थगित। वर्ष दिनमा पर्ने पानी 8 घण्टामै पर्दा कम्तीमा 95 जनाको ज्यान गयो, जनजीवन अस्तव्यस्त।
र साफ महिला च्याम्पियनसिपको उपविजेता टोलीका खेलाडीले जनही 3 लाख रुपैयाँ पाउने। तिहार लगत्तै पुरस्कार दिने प्रधानमन्त्री ओलीको प्रतिबद्धता।
कृषि वैज्ञानिक, भेटेरिनरी डाक्टर र इन्जिनियर बन्ने तपाईको सपना पूरा गर्ने एकमात्र कलेज नेपाल पोलिटेक्निक इन्स्टिच्युट भरतपुर चितवनको सूचना।
विगत 30 वर्षदेखि गुणस्तरीय प्राविधिक शिक्षा प्रदान गर्दै आइरहेको नेपाल पोलिटेक्निक इन्स्टिच्युट एनपीआई भरतपुर चितवनमा शैक्षिक वर्ष 2081 का लागि स्नातक तहमा कृषितर्फ 4 वर्षे बीएससी एजी, भेटेनरीतर्फ 5 वर्षे बीभीएससी एन्ड एएच भेटेनरी डाक्टर, इन्जिनियरिङतर्फ बीई सिभिल र बीई इलेक्ट्रिकल शैक्षिक कार्यक्रममा प्रवेश परीक्षा आवेदन फारम खुल्ला गरिएको हुँदा +2 साइन्स वा सम्बन्धित विषयमा 3 वर्षे डिप्लोमा उत्तीर्ण विद्यार्थीहरूबाट कलेजमा सम्पर्क राख्न वा अनलाइन फारम www.npi.edu.np वा www.entrance.pufost.edu.np वा entrance.puexam.edu.np बाट प्रवेश परीक्षा फारम भर्न सूचित गरिन्छ। फारम भर्ने अन्तिम मिति यही कार्तिक 23 गतेसम्म, प्रवेश परीक्षा कार्तिक 28 गते। थप जानकारीका लागि नेपाल polytechnic institute NPI Bharatpur Chitwan.
Phone number 056 596 617 421 261।
Mobile 9855060768, 9855060769, 9851162594।
ओइ मोहन, हिँड्न नेपाल टेलिकमको अफिससम्म जाउँ।
किन र?
नयाँ फाइबर इन्टरनेट जडान गर्नु छ क्या, हिँड्न हिँड।
त्यत्तिको लागि टेलिकमको अफिससम्म जानुपर्छ त? 198 मा कल गरे भइगयो त।
198? यो त टेलिफोन मर्मतको लागि होइन र?
पहिला चाहिँ हो क्या, अब त नयाँ जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि 198 मा कल गरे पुग्छ।
ए हो र? त्यसो भए त अब घरमै बसी बसी नेपाल टेलिकमको सेवा लिन पाइने भयो त।
त्यही त, समयको बचत पनि, गुणस्तरीय सेवा पनि, घरमै बसी बसी फोन गरेको भरमा। अब के चाहियो? धन्यवाद छ नेपाल टेलिकमलाई। तपाई पनि नेपाल टेलिकमको फाइबर इन्टरनेट, टिभी, फोन जडान गर्नु परे पनि, मर्मत गर्नु परे पनि घरमै बसी बसी 198 मा फोन गरी प्राप्त सन्देश बमोजिम आफूले चाहेको सेवा सजिलै लिन सक्नुहुनेछ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नेपाल दर्पणमा अब खबरको सिलसिला। यमपञ्चको तेस्रो दिन आज कुकुरको पूजा गरी मिठो खानेकुरा खान दिएर मनाइएको छ। कार्तिक कृष्ण चतुर्दशीका दिन कुकुरको पूजा गरी मिठो खान दिएमा यमराजको पहरेदारका रूपमा मूल ढोकामा बस्ने कुकुरले सहज रूपमा बाटो छोडिदिने धार्मिक विश्वास रहेको धर्मशास्त्रविद प्राध्यापक डाक्टर रामचन्द्र गौतमले बताउनुभयो। घरमा कुकुर पाल्नाले मुटु र मधुमेह जस्ता रोग नलाग्ने आधुनिक वैज्ञानिक मान्यता छ। नेपाल प्रहरीले काठमाडौँको सामाखुसीमा रहेको कुकुर तालिम केन्द्रमा कुकुरहरूको कला प्रदर्शन गरेको छ। प्रहरीले यस वर्ष टाइगर नामको कुकुरलाई उत्कृष्ट प्रहरी कुकुरको उपाधिबाट सम्मानित गरेको छ। यसैबीच तिथिको घटबडका कारण धनधान्यकी देवी लक्ष्मीको पूजा आराधना गर्ने पर्व पनि आजै परेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका अध्यक्ष प्राध्यापक श्रीकृष्ण अधिकारीले जानकारी दिनुभयो। अहिले दीपावली गरी लक्ष्मी पूजाको तयारी भइरहेको छ। हिन्दू धर्मावलम्बीहरूको ठूलो चाड तिहार यस वर्ष मंगलबारदेखि सुरु भएको हो। एम पञ्चको पहिलो दिन मंगलबार नयाँ भाँडा किनी घरमा ल्याएर राखेपछि धनतेरस पर्व मनाइएको थियो। दोस्रो दिन हिजो सन्देशवाहकका रूपमा कागको पूजासहित मिठा खानेकुरा खान दिएर मनाइएको थियो। भोलि यस वर्ष तिहारका कुनै पनि पर्व परेको छैन। पर्सि शनिबार गाई पूजा, गोवर्धन पूजा, हली तिहार, बलि पूजा परेको समितिले जनाएको छ। आइतबार दिदीबहिनीले दाजुभाइलाई टीका लगाएपछि तिहार समापन हुन्छ। भाइ टीकाको साइत बिहान 11:37 उत्तम रहेको पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ।
नेपाल विद्युत प्राधिकरणले झिलिमिली बत्तीले उज्यालो पारिने लक्ष्मी पूजाका दिन विद्युत अभाव नहुने बताएको छ। 456 मेगावाट क्षमताको माथिल्लो तामाकोशी जलविद्युत आयोजना अवरुद्ध रहेकाले लक्ष्मी पूजामा विद्युत अभाव हुन सक्ने आशंकाका बीच प्राधिकरणले पर्याप्त बिजुली रहेकोले ढुक्क भएर झिलिमिली बनाउन भनेको हो। लक्ष्मी पूजाका बेलामा घरेलु प्रयोग बढेपछि उद्योग कार्यालयहरू बन्द रहने भएकाले बिजुलीको ठूलो भार नपर्ने प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताउनुभयो।
तिहारको लागि हाम्रो चाहिँ यो जेनेरेसनले हामीलाई पुग्छ। अहिले पनि हामी केही एक्सपोर्ट गरि नै रहेछौँ। यसपालिको हाम्रो ठुलो एक्सपोर्ट हुने सम्भावना चाहिँ घट्यो, किनभने 1000-1200 मेगावाटको एक्सपोर्ट हुने अवस्थामा पुग्दाखेरि हाम्रो यत्रो डिजास्टर भयो। तर हामी चाहिँ अब तिहारमा चाहिँ हामीलाई पुग्ने चाहिँ हामीसँगै हुन्छौँ, हामीले इम्पोर्ट पनि गर्नु पर्दैन, अझ बढी पनि हुन्छ होला। काहीँ काहीँ प्राविधिक समस्या भएर कतै लाइन गयो भने अर्कै पाटो हो, तर हामीलाई बत्ती नपुगेर लाइन काट्नुपर्ने अवस्था छैन। हामी तिहारमा झिलिमिली बनाएर जति प्रयोग गरे पनि हामीलाई पुग्ने विद्युत हामीसँग छ।
लक्ष्मी पूजाका दिन नेपालको सबै माग धानेर पनि 280 मेगावाटभन्दा धेरै बिजुली भारतमा निर्यात हुन सक्ने प्राधिकरणका प्रवक्ता चन्दन कुमार घोषले बताउनु भएको छ। गएको वर्षको लक्ष्मी पूजाको दिन नेपालले 517 मेगावाट बिजुली निर्यात गरेको थियो। गएको वर्षको लक्ष्मी पूजामा नेपालमा 1446 मेगावाटसम्म बिजुली खपत भएको थियो। यस वर्ष असोजको दोस्रो हप्ताको वर्षाजन्य विपदका कारण 456 मेगावाटको माथिल्लो तामाकोशी र केही प्रसारण लाइनमा क्षति पुग्दा अहिले झण्डै 700 मेगावाट विद्युत अवरुद्ध छ। तर अहिले पनि झण्डै 2000 मेगावाट विद्युत प्रसारण लाइनमा कायम रहेको प्राधिकरणले जनाएको छ। यस बेला धेरै विद्युत खपत हुने बेलामा 1700 मेगावाटसम्म पुग्छ। तर तिहारमा धेरैतिर झिलिमिली देखिए पनि उद्योग कार्यालय लगायत बन्द रहने भएकाले धेरै माग हुने दिनको रूपमा नपर्ने प्राधिकरणका प्रवक्ता चन्दन कुमार घोषले बताउनुभयो।
भारतमा रोग किराको संक्रमण देखिएका कारण सरकारले सयपत्री आयातमा पूर्ण प्रतिबन्ध लगाएको छ। सयपत्री फूल वा सयपत्रीका माला भित्र आएमा त्यसबाट भारतमा देखिएका झण्डै 1.5 दर्जन किरा र रोग पनि भित्रिएर नेपालको सयपत्री फूललाई असर गर्ने भएकोले प्रतिबन्ध लगाएको प्लान्ट क्वारेन्टिन तथा व्यवस्थापन केन्द्रको क्वारेन्टिन नियमन शाखाका इन्चार्ज प्रकाश पौडेलले बताउनुभयो। कतै अवैध रूपमा भित्रिरहेको भए पनि सुरक्षा निकायलाई जानकारी गराएर जमिन मुनि गाडी नष्ट गर्नुपर्ने उहाँको भनाइ छ। यस वर्ष असोजको दोस्रो हप्ताको वर्षा र वर्षाजन्य विपदले क्षति पुर्याउँदा तिहारमा सयपत्रीको अभाव हुने पुष्प व्यवसायीहरूको भनाइ छ। उनीहरूले सयपत्री फूलको झण्डै 15% अभाव हुन सक्ने भन्दै आयात खुल्ला गर्न अनुरोध गरेका थिए, तर जैविक सुरक्षाका कारण अनुमति दिन नसकिएको केन्द्रले जनाएको छ। नेपालमा तिहारको समयमा 40 लाख भन्दा बढी सयपत्री फूलका मालाको व्यापार हुने अनुमान छ, जसमध्ये 30 देखि 35 लाख जति माला नेपालकै उत्पादनबाट पूर्ति गर्न सकिने पुष्प व्यवसायीहरू बताउँछन्। ललितपुरको गोदावरीमा रहेको पुष्प विकास केन्द्रका प्रमुख रविन्द्र थापा गएको वर्ष सयपत्रीको झण्डै 95% माग आन्तरिक उत्पादनले धानेको भन्दै यो वर्ष केही अभाव भएमा त्यसको सट्टा गोदावरी र मखमली फूलको प्रयोग गर्नुपर्ने बताउनुहुन्छ। नेपालमा देशका सबैजसो ठाउँमा सयपत्री फूलको उत्पादन हुन्छ। 52 जिल्लामा व्यावसायिक खेती विस्तार भइसकेको छ भने धेरैजसो घरमा सयपत्री रोप्ने गरिन्छ। फ्लोरिकल्चर एसोसिएसनले तिहारको समयमा झण्डै 37 करोड रुपियाँको फूलको कारोबार हुने अनुमान गरेको छ।
तिहार बिदाका कारण सबैजसो सरकारी अस्पतालमा ओपीडी सेवा बन्द भएको छ। आजदेखि 19 गतेसम्म तिहार बिदा रहेकाले सबैजसो ठूला अस्पतालमा ओपीडी सेवा बन्द भएको हो। केही अस्पतालले ओपीडी सेवालाई आधा समय घटाएर सञ्चालन गरिरहेका छन्। काठमाडौँका वीर त्रिवी शिक्षण अस्पताल, कान्ति अस्पताल, राष्ट्रिय ट्रमा सेन्टर, पाटन अस्पताल लगायतमा आजदेखि 19 गतेसम्म ओपीडी सेवा बन्द रहनेछ। थापाथलीमा रहेको परोपकार प्रसूति तथा स्त्री रोग अस्पतालमा भने भोलि र सोमबार आधा समय ओपीडी सेवा खुल्ला रहने अस्पतालले जनाएको छ। शनिबार र आइतबार भने ओपीडी पुरै बन्द हुनेछ। स्वास्थ्य मन्त्रालयले सार्वजनिक बिदामा समेत ओपीडी सेवा नियमित गर्न भन्दै नयाँ क्यालेन्डर सञ्चालन गरेको थियो, जसमा दशैं तिहारको बिदामा भने ओपीडी सेवा सञ्चालन गर्नुपर्ने व्यवस्था छैन। पर्व, जात्रा, सार्वजनिक दिवस, जयन्ती लगायत 24 दिनको सार्वजनिक बिदामा भने ओपीडी सेवा सञ्चालन हुँदै आएको छ।
यसैबीच सरकारले प्रसुति सेवा उपलब्ध हुने सबै संघीय अस्पतालहरूमा जन्मिएका बालबालिकाको प्रमुख स्वास्थ्य समस्या परीक्षणलाई अनिवार्य गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले प्रसुति सेवा उपलब्ध हुने सबै संघीय अस्पतालमा अपाङ्गतासहित 4 प्रमुख स्वास्थ्य समस्याको निशुल्क परीक्षण अनिवार्य गर्ने निर्णय गर्नुभएको हो। जन्मनासाथ थाहा पाउन सकेमा बालबालिकालाई अपाङ्गसहितका धेरै स्वास्थ्य समस्याबाट बचाउन सकिने भएकोले यस्तो निर्णय गरेको मन्त्री पौडेलको सचिवालयले जनाएको छ। अब प्रसुति र बाल उपचार सेवा भएका सबै अस्पतालमा जन्मिएका बालबालिकाहरूको अपाङ्गतासँगै रगतबाट थाइरोइडको परीक्षण हुनेछ। यसैगरी सुन्ने क्षमता वा आँखाको दृष्टि सम्बन्धी खराबी समेत परीक्षण हुनेछ। बालबालिकाको जन्डिस सम्बन्धी परीक्षण समेत ती अस्पतालहरूमा हुने मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले जानकारी दिनुभयो। विश्वमा 6% बालबालिकामा जन्मनासाथ अपाङ्गताको समस्या देखिने गरेको छ, तर समयमै परीक्षण तथा उपचार भएमा धेरै हदसम्म समस्या हटाउन सकिने अध्ययनहरूले देखाएका छन्। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा तिहारका बेला धेरै प्रयोग हुने सुक्खा फलफूल उत्पादनको सम्भावना बारेको कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333 493 555। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। बीमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले कुकुरको पूजा गरेर कुकुर तिहार मनाइयो, लक्ष्मी पूजा पनि आजै, घर घरमा दीपावली गरी लक्ष्मी पूजाको तयारी, लक्ष्मी पूजामा झिलिमिली पार्न बिजुलीको अभाव नहुने, भारतमा रोग किराको संक्रमण देखिएका कारण सयपत्री आयातमा प्रतिबन्ध, तिहार बिदाका कारण सोमबारसम्म सबैजसो सरकारी अस्पतालको ओपीडी सेवा बन्द, आपतकालीन सेवा यथावत, सरकारी अस्पतालमा शिशुको अपाङ्गतासहित 4 प्रमुख स्वास्थ्य समस्याको परीक्षण अनिवार्य लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी खबर। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले अब बन्ने भौतिक संरचनाहरूमा जलवायु परिवर्तनले पार्ने असरबारे अध्ययन गर्नुपर्ने बताउनु भएको छ। न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै अध्यक्ष सिंहले जलवायु परिवर्तनको असरका कारण जलवायुजन्य प्रकोपका घटना बढेकाले यसबारे हुने क्षति कम गर्ने गरी भौतिक संरचनाहरू बनाउनु पर्ने बताउनुभयो। अहिलेको संरचनाहरू कुनै पूर्व तयारी बिना बनाइएका कारण जोखिम खेपिरहेको भन्दै उहाँले आउँदा दिनमा क्षति नहुने गरी पुनर्निर्माण गर्नुपर्ने बताउनुभयो। उहाँले विपद पूर्व तयारीको बजेटलाई सही रूपले प्रयोग गर्नुपर्नेमा जोड दिनुभयो।
हामीले अब क्लाइमेट चेन्ज छ नि, क्लाइमेट चेन्जलाई पनि दृष्टिगत गरेर हाम्रो संरचनाहरू बनाउनु पर्यो, रिसिलेन्ट संरचना बनाउनु पर्यो, दिगो संरचनाहरू बनाउनु पर्यो। हामीले अब 5, 10, 15 वर्षलाई हेरेर होइन कि भविष्यमा आउने जोखिमलाई पनि हेरेर संरचनाहरू बनाउनु पर्यो।
अध्यक्ष सिंहले नदी किनारमा बनेका सडकबाट प्रत्येक वर्ष जोखिम बेहोरिरहेको भन्दै यसको वैकल्पिक मार्गको बारेमा सोच्नुपर्ने बताउनुभयो। उहाँले यसका लागि अनुसन्धानमा पनि राज्यले लगानी गर्नुपर्ने बताउनुभयो। सिंहले वातावरण मैत्री प्रविधि भएर काम गर्नुपर्नेमा पनि जोड दिनुभयो। नेपाल दर्पणमा अब आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
तिहारमा सप्तरङ्गी टीका, झिलिमिली बत्ती, टोपी जस्ता आवश्यक सामग्रीहरूसँगै भाइ मसला पनि महत्त्वपूर्ण छ। भाइ मसलामा पान, सुपारी, ओखर, काजु, किसमिस, पेस्ता, बदाम, कटुस, सुकमेल, मखाना, ल्वाङ, दालचिनी, नरिवल, छोगडा जस्ता सुक्खा फलफुलहरू पर्छन्। नेपालमा ओखर, आलमोन्ड, कटुस, नरिवल, सुपारी, पेस्ता, काजु लगायतको व्यावसायिक खेती भए पनि माग धान्न पर्याप्त छैन। तिहारमा आवश्यक पर्ने झण्डै 90% सुक्खा फलहरू अरू देशबाट आयात हुने गरेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार गएको साउनदेखि असोजसम्मको 3 महिनामै 1 अर्ब 24 करोड 76 लाख रुपियाँ बराबरको भाइ मसलाको सामग्री भित्रिएको छ। साथी महेश गेवालीले नेपालमा सुक्खा फलको खेतीको अवस्था कस्तो छ भनेर राष्ट्रिय फलफुल विकास केन्द्रका बागवानी विकास अधिकृत मणिता तामाङलाई सोध्नु भएको छ।
व्यावसायिक रूपमा कृषकहरूले आँप खेती, केरा खेती लगाइन्छन्, त्यस्तो तरिकाले चाहिँ भएको अवस्था छैन भनौँ न। तर अहिलेको अवस्थामा चाहिँ के छ भन्दाखेरि कृषकहरू चाहिँ सुक्खा फलफुल बालीहरूमा आकर्षित भइरहेको अवस्था छ। बजारको भाउ र यसको चाहिँ पौष्टिक महत्त्वको कारणले गर्दाखेरि चाहिँ यी बिरुवाहरूको चाहिँ माग वर्षै पछि बढिरहेको अवस्था छ। बाली अनुसार फरक फरक हावापानीमा उत्पादन हुने भएको हुनाले चाहिँ यसको खेती विस्तार पनि भइरहेको अवस्था छ।
नेपालमा सुक्खा फलफुलको खेतीको सम्भावना चाहिँ कस्तो छ?
सुक्खा फलफुल खेतीको सम्भावना चाहिँ एकदमै प्रचुर मात्रामा देखिन्छ। अब यसको चाहिँ विशेष गरिकन यो सुक्खा फलफुल काजु तराईको हावापानीमा खेती गरिन्छ। चुच्चे ओखर अथवा पिकानट कटुस भनेको चाहिँ यो चाहिँ समशीतोष्ण हावापानीमा उत्पादन भइरहेको अवस्था छ भने जस्तो ओखर भयो, कागजी बदाम भयो, अरू सुक्खा फलफुलहरू चाहिँ उच्च हिमाली भेगहरूमा जस्तो अब 1500, 2000 देखि 2500, 3000 मिटर माथिसम्मको अल्टिच्युडमा अथवा त्यहाँसम्मको हावापानीमा चाहिँ खेती गरिन्छ। अब सुक्खा हावापानी बालीहरूले मन पराउँछ। अर्को कुरा सुक्खा किन रह्यो त भन्दाखेरि सुक्खा फलफुलको चाहिँ 12-15% पानीको मात्रा हुन्छ, त्यही भएर पनि यसको नाम चाहिँ सुक्खा फलफुल रहेको हो।
किसानहरूलाई यो यसको खेतीले चाहिँ कस्तो लाभ दिने गर्छ?
यसको पौष्टिक महत्त्व र आर्थिक महत्त्व चाहिँ एकदमै ज्यादै छ। हामीलाई चाहिने जति पनि भिटामिन्सहरू छ, मिनरल्सहरू छ, फ्याट्स भनौँ न, प्रोटिन भनौँ न, यी सबै चिजहरू चाहिँ नट्सहरूमा बढी पाइएको देखिएको छ, बढी पाइन्छ। यसको आर्थिक महत्त्व चाहिँ एकदमै ज्यादै छ। कृषकहरूले बालीको छनौट अनुसारले आफआफ्नो क्षेत्रमा चाहिँ लगाउन सक्नुहुन्छ। मलिलो माटो भएको जमिनमा पनि लगाउन सक्नुहुन्छ, लगायत पाखो बारीहरूमा, भिर पहरामा पनि तपाईँले यसलाई चाहिँ व्यावसायिक रूपमा खेती गर्न सक्नुहुन्छ। यसलाई धेरै स्याहार सुसार पनि गर्नु नपर्ने, एकचोटि लगाइदिइसकेपछि समय समयमा मलजल गर्ने, समय समयमा गोडमेल गर्ने, समय समयमा काटछाँट गर्ने गरियो भने यसको उत्पादन राम्रै छ। धेरै मेहनत पनि गर्नु नपर्ने, कृषकहरूले सजिलै लाभ उठाउन सक्नुहुन्छ जस्तो मलाई लाग्छ। र ढुवानी गर्दाखेरि चाहिँ नष्ट हुने, बिग्रिने पनि एकदमै न्यून रहन्छ। भोल्युम लो हुन्छ तर पैसा धेरै कमाउन सकिन्छ अथवा उच्च मूल्य रहेको हुन्छ। काजु किन्नु पर्यो भने प्रति किलो 1000 देखि 1500 प्रति किलो हामी बजारमा किन्न सक्छौँ। 3 वर्षदेखि 4 वर्षमा यसको उत्पादन यसले दिन थाल्छ, भनेको छोटो समयमा नै उत्पादन दिन थाल्यो।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय फलफुल विकास केन्द्रका बागवानी विकास अधिकृत मनिता तामाङ। फेरि पनि आर्थिक खबरकै सिलसिला। सुनको भाउले आज पनि कीर्तिमान बनाएको छ। आज 300 रुपियाँले बढेर तोलाको 1,71,000 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो सुनको भाउ तोलाको 1,70,700 रुपियाँ पुगेको थियो। आज चाँदीको भाउ भने घटेको छ। आज चाँदी 20 रुपियाँले घटेर तोलाको 2,090 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ।
म्याग्दीको नार्स्याङमा अन्नपूर्ण प्रथम हिमालको आधार शिविरमा अहिलेसम्मकै धेरै पर्यटकले भ्रमण गरेका छन्। दशैं तिहारको बिदाको समयलाई सदुपयोग गर्दै उल्लेख्य रूपमा आन्तरिक पर्यटक अन्नपूर्ण हिमाल आधार शिविरमा पुगेका हुन्। आधार शिविर पुग्ने पदमार्गको पहिचान भएको 13 वर्षको अवधिमा यसपटक धेरै पर्यटक आएको पदमार्गका अभियन्ता तेज गुरुङले बताउनुभयो। उहाँका अनुसार दशैंपछि अहिलेसम्म 3000 जनाले अन्नपूर्ण आधार शिविरको भ्रमण गरेका छन्। यो सिजनमा आन्तरिक सँगसँगै विदेशी पर्यटक समेत उल्लेख्य मात्रामा आधार शिविरमा पुगेको गुरुङले जानकारी दिनुभयो।
नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
नजिकिँदै गरेको सांस्कृतिक पर्वहरूमा आवत जावत गर्दा सावधानी अपनाऊ, आफू पनि सुरक्षित रहौँ र अरूलाई पनि सुरक्षित रहन सहयोग गरौँ।
शुभ दीपावली, नेपाल संवत र छठ पर्वको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
सन नेपाल लाइफ इन्सुरेन्स, सबैको लागि सुरक्षा, शिक्षा र समृद्धि।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
हे आफ्नै खुट्टामा उभियौँ, अब उद्यमी बनौ, सबैले आयमी गरौँ, उद्यमी बनौ, सबैले आयमी गरौँ, उद्यमी बनौ।
कसरी?
आयमी गरौँ विदेशबाट रकम ठ्याक्कै लिएर, हरेक दिन एकजनालाई अल्टिमाको एयरबड्स छ, हरेक हप्ता घरभरि डिएचआईको सामान छ, हरेक महिना एकजनालाई हातैमा आइफोन छ। आइएमई गर्दा बम्पर दोस्त गाडी घरैमा, बम्पर दोस्त गाडी घरैमा।
थोरै बचत धेरै कायदा, बिमाका छन् फाइदै फाइदा। बिमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
नेपाल दर्पणमा अब बाँकी खबर। सङ्खुवा सभामा टिप्पर दुर्घटना हुँदा दुईजनाको ज्यान गएको छ। मकालु गाउँपालिका 5 फ्याक्सिन्दा दोभानमा टिप्पर दुर्घटना हुँदा अरुण तेस्रो जलविद्युत परियोजनामा कार्यरत दुईजना भारतीय मजदुरको ज्यान गएको हो। दुर्घटनामा अरुण तेस्रो परियोजनामा कार्यरत टिप्पर चालक भारतीय नागरिक 57 वर्षीय शैलेन्द्र प्रताप सिंह र टिप्परमा सवार 29 वर्षीय शाहरुख मोहम्मद रहेको उहाँले बताउनुभयो। दुर्घटनामा परेर दुईजना घाइते भएका छन्। उनीहरू पनि भारतीय नागरिक नै हुन्।
महाकवि लक्ष्मीप्रसाद देवकोटाको 116औं जन्मजयन्ती विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। जन्मजयन्तीका अवसरमा महाकवि लक्ष्मीप्रसाद देवकोटा संग्रहालयमा रहेको उहाँको पूर्ण कदको शालिगमा माल्यार्पण गर्नुका साथै अरू विभिन्न ठाउँमा पनि कार्यक्रम गरिएको छ। महाकवि देवकोटाको जन्म 1966 साल कार्तिक कृष्ण औँसी अर्थात् लक्ष्मी पूजाका दिन काठमाडौँको दिल्ली बजारमा भएको थियो। 10 वर्षको उमेरमा कविता लेख्न सुरु गरेका देवकोटाका थुप्रै महाकाव्य, खण्डकाव्य, निबन्ध, कथा, नाटक, उपन्यास, गीत, समालोचना र फुटकर कविता प्रकाशित छन्। नेपाली साहित्यमा आधुनिक महाकाव्य लेखनको थालनी गरेका देवकोटाको मुना मदन खण्डकाव्य नेपाली भाषामा प्रकाशित अहिलेसम्म सबैभन्दा धेरै बिक्री भएको पुस्तक हो। नेपाली साहित्यमा महत्त्वपूर्ण योगदान दिएका देवकोटाको 2016 सालको भदौ 29 गते निधन भएको थियो।
नेपाल प्रहरीले यस वर्ष टाइगर नामको कुकुरलाई उत्कृष्ट प्रहरी कुकुरको उपाधिबाट सम्मानित गरेको छ। कुकुरको पूजा गरेर मनाइने कुकुर तिहारको दिन पारेर आज टाइगरलाई सम्मान दिएको प्रहरीले जनाएको छ। नेपाल प्रहरी K9 कार्यालयका अनुसार सिन्धुपाल्चोक र नुवाकोटमा दुईजना महिलाको हत्याका घटनाको अनुसन्धान गर्न यो कुकुरले सघाएको थियो। हात हतियार, विस्फोटक पदार्थ तथा लागू औषधिको पहिचान र प्राकृतिक विपदका घटनामा उद्धार तथा खोजी कार्यमा नेपाल प्रहरीले तालिम प्राप्त कुकुर प्रयोग गर्दै आएको छ। अहिले नेपाल प्रहरीले देशभरिका 12 ठाउँबाट विभिन्न प्रजातिका 100वटा कुकुरलाई अपराध अनुसन्धानमा परिचालन गर्दै आएको छ।
ताप्लेजुङको फक्तालुङ गाउँपालिका वडा नम्बर 6को महेन्द्र आधारभूत विद्यालयका शिक्षकहरूले फक्ताङलुङ अर्थात् कुम्भकर्ण हिमालको आधार शिविर क्षेत्रमा फोहोर सङ्कलन गरेका छन्। कुम्भकर्ण हिमाल विश्वको 32औं र नेपालको 15औं अग्लो हिमाल हो। यसको मनमोहक दृश्य र जैविक विविधता पर्यटकको मुख्य आकर्षण बनेको छ। प्लास्टिक, खाद्य वस्तुका खोल, कपडा लगायत गरी 4 बोरा फोहोर सङ्कलन गरेर व्यवस्थापन गरेको शिक्षक अभिषेक लिम्बूले जानकारी दिनुभयो।
प्युठानमा निर्माण सुरु भएको 8 वर्षपछि दम्ती सब स्टेशन सञ्चालनमा आएको छ। 2072 सालदेखि निर्माण सुरु गरेर अल्पत्र छाडिएको सब स्टेशन सञ्चालनमा आएको हो। अब विद्युतीकरण हुन बाँकी नौबाहिनी वडा नम्बर 1 गौमुखी गाउँपालिका 3 रजवाराको आधा भागमा मङ्सिरभरिमा विद्युतीकरण गरिने नेपाल विद्युत प्राधिकरण प्युठान वितरण केन्द्रका प्रमुख महेन्द्र कुमार दासले बताउनुभयो।
बागलुङको सदरमुकाम बागलुङ बजारदेखि नजिकै रहेको काठेखोला गाउँपालिका वडा नम्बर 3 धम्जा देउराली जोड्ने सडक स्तरोन्नति गर्ने काम सुरु भएको छ। 25 वर्ष अगाडि ट्र्याक खोलेको सडकको यो वर्षदेखि स्तरोन्नतिको काम सुरु भएको हो।
नेपाल दर्पणमा अब विदेशको खबर। स्पेनको भ्यालेन्सियामा मुसलधारे वर्षापछि आएको बाढीका कारण त्यहाँको रेलवे कम्तीमा 15 दिनका लागि स्थगित भएको छ। स्पेनका यातायात मन्त्री ओस्कर पुएन्टेले रेलमार्गमा पुगेको क्षतिको पुनर्निर्माण तथा रेलमार्गमा रहेका भग्नावशेष हटाउनका लागि 15 दिन रेलमार्ग स्थगित गर्नु परेको बताउनु भएको बीबीसीले जनाएको छ। रेलमार्गमा रहेका दुईवटा सुरुङ भत्किएका छन्। झण्डै 80 किलोमिटर रेलमार्ग क्षतिग्रस्त भएको छ। भ्यालेन्सिया नजिकैको चिभा सहरमा वर्षभरिमा पर्ने पानी हिजो 8 घण्टामै परेको थियो। असिनासहितको मुसलधारे वर्षाका कारण उत्पन्न विपदमा कम्तीमा 95 जनाको ज्यान गएको छ। बाढीमा परी कैयौंको बेपत्ता भएका छन् र ज्यान गुमाउनेको संख्या अझै बढ्न सक्ने स्थानीय अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ।
उत्तर कोरियाले प्रक्षेपण गरेको एउटा अन्तर्महादेशीय ब्यालिस्टिक क्षेप्यास्त्र समुद्रमा खस्नु अघि 86 मिनटसम्म उडान गरेको दक्षिण कोरिया र जापानले बताएका छन्। अभिलेख राखिएका मध्ये त्यो अहिलेसम्मकै लामो उडान गर्ने क्षेप्यास्त्र रहेको बीबीसीले जनाएको छ। केही तेर्सो पारेर प्रक्षेपण गरेको क्षेप्यास्त्र 7000 किलोमिटरसम्मको उचाइमा पुगेको थियो। यसको अर्थ त्यसलाई क्षितिजसँग समानान्तर पारेर प्रक्षेपण गरेको भए अझ टाढोसम्म पुग्न सक्थ्यो। यो प्रक्षेपणले संयुक्त राष्ट्रसङ्घको प्रतिबन्धको उल्लङ्घन गरेको छ। दुई कोरिया बीच सम्बन्ध बिग्रदै गइरहेको र उत्तर कोरियाले दक्षिण कोरियाप्रति आक्रामक अभिव्यक्तिहरू दिने क्रम बढिरहेका बेला पछिल्लो प्रक्षेपण भएको हो। नोभेम्बर 5 तारिकमा हुन लागेको अमेरिकी राष्ट्रपति चुनावको आसपास उत्तर कोरियाले अन्तर्महादेशीय ब्यालिस्टिक क्षेप्यास्त्र प्रक्षेपण गर्ने तयारी गरिरहेको चेतावनी दक्षिण कोरियाले हिजो मात्रै दिएको थियो। क्षेप्यास्त्रले बोक्ने भारको क्षमता बढाउन पछिल्लो प्रक्षेपणको लक्ष्य रहेको उत्तर कोरियाका विज्ञहरूले बताएका उत्तर कोरियाली सञ्चार माध्यमहरूलाई उल्लेख गर्दै बीबीसीले जनाएको छ।
अब खेल खबर। सरकारले साफ महिला च्याम्पियनसिप 2024 को उपविजेता बनेको नेपाली टोलीका खेलाडीलाई जनही 3 लाख रुपैयाँ नगद पुरस्कार दिने भएको छ। दशरथ रङ्गशालामा हिजो बेलुका भएको फाइनलमा बङ्गलादेशसँग फाइनलमा 2-1 पराजित हुँदै नेपाल उपविजेता बनेको थियो। यस्तै मुख्य प्रशिक्षक राजेन्द्र तामाङले 2 लाख रुपैयाँ र व्यवस्थापक, सहायक प्रशिक्षक तथा चिकित्सकले 1,20,000 रुपैयाँका दरले पुरस्कार पाउने राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले जानकारी दिनुभएको छ। उपविजेता बनेका महिला फुटबल टोलीलाई काठमाडौँ महानगरपालिकाले गैराती नै टोलीका हरेक खेलाडीलाई 1 लाख र टिम व्यवस्थापक, फिजियो लगायत गरी 27,50,000 रुपैयाँ पुरस्कारबाट सम्मान गरेको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले तिहारको बिदा लगत्तै पुरस्कार प्रदान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा राष्ट्रिय टोलीका महिला फुटबल खेलाडीसँगको भेटघाटका क्रममा प्रधानमन्त्री ओलीले खेल क्षेत्रको विकास र खेलाडीलाई प्रोत्साहनमा कुनै कन्जुसाई नगर्ने भन्दै तिहार लगत्तै पुरस्कार प्रदान गर्ने बताउनु भएको हो। सरकारले खेलाडीले पाउने पुरस्कारको कर लाग्ने व्यवस्था यसअघि नै हटाइसकेको छ।
खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षक फेरि एकपटक।
कुकुरको पूजा गरेर कुकुर तिहार मनाइयो। लक्ष्मी पूजा पनि आजै, घर घरमा दीपावली गरी लक्ष्मी पूजाको तयारी।
तिहार बिदाका कारण सोमबारसम्म सबैजसो सरकारी अस्पतालको ओपीडी सेवा बन्द, आपतकालीन सेवा यथावत। सरकारी अस्पतालहरूमा शिशुको अपाङ्गतासहित 4 प्रमुख स्वास्थ्य समस्याको परीक्षण अनिवार्य।
तिहारमा भाइ मसलाका लागि सुक्खा फलफुलको माग बढ्दो। 3 महिनामै 1.25 अर्ब रुपैयाँको आयात। नेपालमा उत्पादन र बजार दुवैको सम्भावना बलियो।
स्पेनको भ्यालेन्सियामा बाढीका कारण 15 दिनको लागि रेल सेवा स्थगित। वर्ष दिनमा पर्ने पानी 8 घण्टामै पर्दा कम्तीमा 95 जनाको ज्यान गयो। जनजीवन अस्तव्यस्त।
र साफ महिला च्याम्पियनसिपको उपविजेता टोलीका खेलाडीले जनही 3 लाख रुपैयाँ पाउने। तिहार लगत्तै पुरस्कार दिने प्रधानमन्त्री ओलीको प्रतिबद्धता।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सङ्घर्ष विष्टसँगै हामी सीता विके र भोजेन्द्र बस्नेत पनि बिदा हुन्छौँ। उज्यालो रेडियो र अनलाइनमा प्रसारण प्रकाशन भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। रमाइलोका नाममा पड्काइने विस्फोटक पदार्थबाट दुर्घटना निम्तन सक्ने भएकोले सजग बनौँ। नमस्कार।